सबैलाई मेरो नमस्कार। हिजो मैले म भेडा होइन भन्ने शीर्षकको पहिलो भाग 35औं श्रृङ्खलामा प्रस्तुत गरेको थिएँ। आज पनि म 36औं भागमा 36औं श्रृङ्खलामा म भेडा होइन को भाग 2 कविता वाचन गर्दैछु। हजुरहरूले सुनेर आफ्नो उचित प्रतिक्रिया जनाउनुहोला, जनाउनु नै हुनेछ भन्ने अपेक्षा गरेको छु मैले। हजुरहरूले कविता सुनेर भ्युज बढाइ त दिनुहुन्छ, तर लाइक चाहिँ गरिदिनुहुन्न। प्लिज लाइक पनि गरिदिनुहोस् न, त्यति हेरिसकेपछि लाइक पनि गरिदिनुहोस् क्या। लाइक गर्दा तपाईँको केही जाँदैन। मैले हजुरहरूसित मलाई यति दे उति दे भनेको होइन, मलाई भ्युज दिनुहोस्, लाइक दिनुहोस्, सब्सक्राइब दिनुहोस्, त्यति भए पुग्छ मलाई, अरू केही चाहिँदैन हजुरहरूको। हजुरहरूको धन सम्पत्ति सबै हजुरहरू नै राख्नुहोस्, मलाई लाइक, सब्सक्राइब र भ्युज दिनुहोला, त्यति मात्रै चाहिएको हो मलाई। अब म आज दोस्रो म भेडा होइन अन्तर्गत दोस्रो भाग प्रस्तुत गर्दैछु। धनी धनको मस्त मधुमासमा आइतेहरू भोकै नाङ्गै सुत्छन्, पराल ओढ्छन् ओछ्याउँछन्। धनी धनको मस्त मधुमासमा आइतेहरू भोकै नाङ्गै सुत्छन्, पराल ओछ्याउँछन् अनि परालै ओढ्छन्। किसानहरू उखु लगाउँछन्, केन्द्रमा सरकारलाई आँसु देखाउँछन्, आफ्नो उपज नगदे बाली असुल्न बिचरो विवश छ दुनियाँ गुहार्न। किसानहरू उखु लगाउँछन्, केन्द्रमा सरकारलाई आँसु देखाउँछन्, आफ्नो उपज नगदे बाली असुल्न बिचरो विवश छ दुनियाँ गुहार्न। आफ्नै लाला बाला भोकै राखी गरिबी चपेटा एक छाकको भर, सरकार मूकदर्शक अनि रमिते चटके जस्तो बाँदर नचाई। आफ्नै लाला बाला भोकै राखी गरिबी चपेटा एक छाकको भर, सरकार मूकदर्शक अनि रमिते चटके जस्तो बाँदर नचाई। कोही बोल्दैनन् विपक्ष बिनाको सरकार, विपक्षीहरूलाई पनि यही शासन मस्त छ। कोही बोल्दैनन् बोलुन् पनि किन, सबै आफ्नै हातमा छ सरकार मजाको। कोही बोल्दैनन् विपक्ष बिनाको सरकार, विपक्षीहरूलाई पनि यही शासन मस्त छ। कोही बोल्दैनन् बोलुन् पनि किन, सबै आफ्नै हातमा छ सरकार मजाको। सजिलै कमाउन मिलेको छ मन सबैको, अस्तव्यस्त छ अवस्था, अस्तव्यस्त छ व्यवस्था। सजिलै कमाउन मिलेको छ पक्षी विपक्षी मन सबै, पक्षी विपक्षी मन सबैको मिलेको छ, अस्तव्यस्त छ अवस्था, अस्तव्यस्त छ व्यवस्था। बोलोस् त को बोलोस् कम्युनिस्ट शासन छ देशमा, अचम्मको शासन छ परिवेशमा, जे नहुने पनि हुन्छ यो देशमा। बोलोस् त को बोलोस् कम्युनिस्ट शासन छ देशमा, अचम्मको शासन छ परिवेशमा, जे नहुने पनि हुन्छ यही देशमा। गरिबलाई रासन जोड्न धौधौ, नेता भाषणमै रासन दिने, अजीबको शासन छ यहाँ, अब पनि म किन रोडमा। गरिबलाई रासन जोड्न धौधौ, नेता भाषणमै रासन दिने, अजीब कुशासन छ यहाँ, अब पनि म किन रोडमा। म भेडा होइन, म किसान हो, म मजदुर हो, म जनता हो, म जनता हो, म जनता हो। हवस् त, मेरो यो म भेडा होइन शीर्षकमा मैले दोस्रो भाग पनि हजुरहरूलाई प्रस्तुत गरेँ। हिजो पहिलो भाग प्रस्तुत गरेको थिएँ, आज दोस्रो भाग पनि प्रस्तुत गर्दै हजुरहरू समक्ष म मेरो कविता वाचन अहिलेलाई यहीँ अन्त गर्दछु। पुनः अर्को भाग 37औँ भागमा हजुरहरूसँग भेट्ने बाचासहित अहिलेलाई बिदा दिनुहोला। हवस् त,